साथीभन्दा नि बेस्ट फ्रेन्ड नै कि ऊ मेरो सोलमेट भइसक्यो। ऊ मेरो बडी यहाँ भयो नि मेरो सोल भनेकै त्यो हो कि, मेरो आत्मा भनेकै त्यो हो। अब हामी कसरी बाँचिरहेको होला, हाम्रो मम्मी ड्याडी कसरी, हाम्रो पुरा फ्यामिली नै कसरी बाँचिरहेको होला। यत्रो 6 महिना भइसक्यो, कत्रो कुरा सोचिरहेको थिएँ कि मैले दादा आएपछि यस्तो हुन्छ, दादा त्यहाँबाटै धेरै कुराहरू सिकेर आउँछ, मलाई नि सिकाउँछ, यत्रो देशमा पनि के सिकेर स्किल डेभलप गर्छ, देशलाई पनि उ गर्छ, अगाडि लग्छ भन्ने कुरा कत्रो सोचेको थिएँ। कति बेला नि उठ्ने बेला होइन, मम्मी ड्याडीलाई कति बेला नि भगवान्कै अगाडि देखा हुन्छु कि भगवान्को अगाडि बसेर रोइरहेको हुन्छन् कति बेला पनि। ड्याडीलाई मैले आजसम्म रोया देखाएको छैन, आजकल म डेली डेली ड्याडीलाई रोया देख्छु। कस्तो कस्तो तनाव भएको छ क्या ड्याडी मम्मीलाई नि। अब एक्लो छोरा त्यहाँ गएको छ, त्यहाँ पनि सम्पर्क छैन, 6-7 महिना भइसक्यो, कस्तो होला के। हाम्रो आफ्नै मान्छे पनि 2 घन्टाको लागि पनि हराएछ भने कस्तो तनाव हुन्छ। यत्रो 6-7 महिना भइसक्यो, उहाँलाई कस्तो भयो होला। किनकि यो एउटा फ्यामिली प्रब्लम भन्दा नि यो एकदमै राष्ट्रिय प्रब्लम हो कि, यो नेपालकै प्रब्लम हो एउटा यो। त्यसैले सबैजना दादाको लागि प्रे गरिदिनुहोस्। सरकारमाथि एकदमै ठुलो आशा छ, आशा बोकेर नै हामी त्यहाँबाट यहाँसम्म राजधानीसम्म आइपुग्यौँ। यत्रो दिनदिनै यत्रो आँखामा आँसु अनि मनमा यत्रो ठुलो आशा बोकेर यहाँसम्म हिँडिरहेका छौँ, तडपिरहेका छौँ, तपाईँको अगाडि गुहार माग्दैछौँ। हाम्रो कुरा सुन्नु हुँदैछ, सुनिदिनुहोस् र छिटोभन्दा छिटो दादालाई नेपाल फर्काइदिनुहोस्, सकुशल नेपाल फर्काइदिनुहोस्।
दर्शक महानुभावहरू, यति बेला हामीसँग विगत 7 महिनादेखि इजरायलमा बेपत्ता रहेका कञ्चनपुरका बिपिन जोशीको बहिनी पुष्पा जोशी हुनुहुन्छ। आज काठमाडौँ आएर तपाईँहरूले प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नुभयो। बिपिन जोशीको रिहाईको लागि जसरी हुन्छ पहल गरिदिन आग्रह गर्नुभयो। भेटमा के के कुरा भयो भन्नुहोस् त?
भेटमा चाहिँ उहाँले भन्नुभयो हामी सक्दो प्रयास गर्छौँ र छिटोभन्दा छिटो दादालाई ल्याउनेछौँ, एकदमै छिटो आउनेछ दादा भन्नुभयो। अनि तपाईँ टेन्सन नलिनु, एकदमै छिटो आउनेछ दादा, हामी ल्याउनेछौँ भन्नुभयो। अनि हाम्रो पनि पुरै भरोसा सरकारमाथि नै हो। हामी अरू कहाँ गएर कसकोमा गएर गुहार माग्ने भनेको सरकारमाथि नै हो। हामीले पनि गुहार मागेकै हो, हामीले उहाँलाई भन्यौँ हाम्रो अब छिटोभन्दा छिटो ल्याउनु पर्यो। यत्रो 6 महिना भइसकेर 7 महिना हुन आँटिसक्यो, न हामी न राम्रोसँग बस्न सक्छौँ, यत्रो 6 महिना न राम्रोसँग बसेका छौँ, न खाना खाएका छौँ, न आफ्नो दैनिक काममा पनि हामीले त्यत्रो ध्यान पुर्याउन सकेका छैनौँ। यत्रो यो 6 महिना कसरी दुःखमा बित्यो त्यो कुरा चाहिँ हामीलाई थाहा छ, किनकि हामीले भोगेर आएको। त्यसैले हामीले गुहार माग्न त्यति टाढाबाट हामी यहाँ आयौँ। अनि योभन्दा अगाडि नै आएका थिए दादा।
हो, योभन्दा अगाडि पनि तत्कालीन परराष्ट्र मन्त्रीलाई भेट्नु भएको थियो, ज्ञापन पत्र बुझाउनु भयो, आग्रह गर्नुभयो, पहल गर्छु भन्नुभएको थियो उहाँले पनि।
हजुर, योभन्दा अगाडि नै पहल गर्छु भन्नुभएको थियो, अब पहल गर्नुभयो होला। त्यहाँ उहाँ अमेरिकासम्म अनि कतारसम्म अनि प्यालेस्टाइनसम्म नै कुरा पुर्याइसकेको छु भन्नुभएको थियो।
हो।
अब उहाँले पुर्याउनु भयो होला, तर रिजल्ट चाहिँ त्यसको देखा परेको छैन, रिजल्ट चाहिँ हामीले पाएका छैनौँ। तर अझै पनि हामी पूर्ण भरोसा बोकेर, आशा बोकेर, त्यहाँबाट यत्रो पीडा बोकेर, आँखामा आँसु बोकेर भरोसाका साथ हामी यहाँ राजधानीमा आएका छौँ सरकारलाई भेट्न, सरकारसँग गुहार माग्न। यो पटक चाहिँ सरकारले पक्कै गर्नुहुन्छ भन्ने एकदमै ठुलो आशा छ। सरकार लगायत मिडियाकर्मी, रेड क्रस सोसाइटी सबैले यो कुरालाई एकदमै बढी फोकस गरेर, यो कुरालाई बढी प्राथमिकता दिएर जसरी नै हुन्छ अब त्यो दादालाई छिटोभन्दा छिटो ल्याइदिनु पर्यो। हामी अब त्यही हो, दादालाई यहाँबाट लग्छौँ भनेर नै हामी त्यहाँबाट यहाँ आएको, त्यहाँ कञ्चनपुरबाट यता आएको, हामी दादालाई लग्छौँ, अब त पक्कै दादालाई घरमै लगेर मात्रै त्यो घरमा जान्छौँ भनेर सोच बोकेर हामी यहाँ आएको। अब हाम्रो यो आशा नटुटोस्, हाम्रो सरकारमाथि भरोसा नटुटोस्। सरकारमाथि अझै पनि हामीलाई त्यति नै भरोसा छ जति पहिलो पटक थियो।
हो।
अहिले पनि भरोसा टुटेको छैन, एकदमै भरोसा छ सरकारमाथि, किन गर्ने भनेकै सरकार हो। हामी के गर्न सक्दैन, हामी यदि गर्ने भयो भने हामी गरिहाल्थ्यौँ, एक दुई दिनमै गरिहाल्थ्यौँ। यदि नेपालमै त्यो कुरा भयो भने, यदि इन्डियामै त्यो कुरा भयो भने हामी गएर दादालाई ल्याइहाल्थ्यौँ, हामी जति सक्दो त्यति गरिहाल्थ्यौँ। अब अन्तर्राष्ट्रिय कुरा भयो, त्यहाँ हामी जान नि नसक्ने, फेरि गर्ने भनेकै अब सरकारले नै हो, फेरि हामीले गुहार माग्ने सरकारमै हो, सरकारलाई नै हो। त्यसैले पूर्ण भरोसा छ सरकारमाथि।
अब जस्तो त्यो 3 करोड नेपालीका लागि नै कालो दिन थियो हैन, दुखद घटना थियो, बिर्सनै नसकिने त्यो घटना।
हजुर, एकदमै
र केही सकुशल फर्किए, केही लास बनेर फर्किए, केही अपाङ्ग बनेर फर्किए हैन। अब बिपिन जोशी पनि सरकारले यस्तो कदम चालिदिएको भए चाहिँ उद्धार हुन्थ्यो होला, सकुशल फर्किन्थ्यो होला दाइ पनि भन्ने त्यस्तो लागेको छ?
एकदमै लागेको छ। योभन्दा अगाडि नै एकचोटि सिज फायर नै भएको थियो, तब हामी राति हामी नसुत्यौँ, दिनमा पनि केही नै, दिन कसरी बित्यो त्यो नि थाहा छैन, बस आशामै बसेका थियौँ कि त्यत्रो 7 दिन 6-7 दिन सिज फायर भयो। हरेक दिन आज ल आज राति भयो, ल भोलिपल्ट बिहान नै दादा आउँछ, ल भोलि राति नै त्यहाँ 3 बजे नै छोडिरहेको थिएँ कि त्यति बेला बढी जस्तो हामी जस्ट 3 बजे नै न्युज हेरिरहेको थियौँ कि राति 3 बजे, राति 1 बजे, राति 12 बजे हामी सुतेनौँ, त्यही न्युज हेरिरहेको थिएँ। कति बेला यो न्युजमा हाम्रो लागि गुड न्युज आउँछ, कति बेला यो हामीलाई नर्क जस्तै फिल भएको छ कि अहिले एकदमै। कति बेला यो नर्कबाट निस्क्यौँ, त्यो न्युज कहिले मिलोस् त्यो भन्ने भइरहेको थियो। रातभरि त्यही न्युज हेरिरहेको थिएँ। अब यो त्यति बेला नि हामीले गुहार त मागेकै हो, त्यो 6-7 दिनको जति ग्यापमा त्यहाँ हामीले धेरै गुहार माग्यौँ, परराष्ट्र मन्त्रीज्यूलाई, सरकारज्यूलाई हामीले धेरै गुहार माग्यौँ त्यति बेला पनि। त्यति बेला नै हामीलाई त आइहाल्छ जस्तो लागिरहेको थियो। अब खै के भयो, सायद पहल नै बढी पुगेन होला, त्यसैले आएन। नत्र आशा धेरै ठुलो थियो, त्यो आशा हाम्रो फेरि टुट्यो। फेरि हामी त्यही नर्मलै हाम्रो यो बडी अगाडि छ, हामी बोलिरहेछौँ, यसरी बोलिरहेछौँ, तर भित्र एकदमै यत्रो डिप्रेस्ड भइसकेका छौँ हामी, यो कुराले यत्रो डिप्रेस्ड भइसकेका छौँ।
जस्तो बिपिन जोशी इजरायल गइसके पछाडि त्यो घटना हुनुभन्दा अगाडि कुरा भएको थियो होला नि तपाईँसँग, के भन्नुहुन्थ्यो?
हजुर, हाम्रो कुरा त डेली नै हुन्छ, एकदमै लामो कल हुन्छ। हामी सबै परिवार भयो, ठुल दादा, दादाहरू अनि अरू दादाहरू अनि दिदीहरू, हामी सबै ग्रुप कल भइहाल्यो, हाम्रो लङ नै कल हुन्थ्यो। अनि दादासँग नि मेरो डेली भइरहन्थ्यो, 30 मिनट्स 1 आवर जति हामी डेली भइरहेको थियो दादासँग नि कल एभ्री डे क्या, मम्मीसँग नि एभ्री डे साँझ रातितिर खाना बनाएर अनि सधैँ हामी कुरा गर्थ्यौँ। मेरो सबै कुराहरू दादालाई नै सेयर गर्ने मैले।
अब जस्तो तपाईँहरूको त दाइ र बहिनीको भन्दा एक किसिमको साथीको जस्तो सम्बन्ध थियो भन्ने पनि।
ओ एकदमै साथीभन्दा नि बेस्ट फ्रेन्ड नै कि ऊ मेरो सोलमेट भइसक्यो। ऊ मेरो बडी यहाँ भयो नि मेरो सोल भनेकै त्यो हो कि, मेरो आत्मा भनेकै त्यो हो। अब हामी कसरी बाँचिरहेका होला, हाम्रो मम्मी ड्याडी कसरी, हाम्रो पुरा फ्यामिली नै कसरी बाँचिरह होला। यत्रो 6 महिना भइसक्यो, कत्रो कुरा सोचिरहेको थिएँ कि मैले दादा आएपछि यस्तो हुन्छ, दादा त्यहाँबाटै धेरै कुराहरू सिकेर आउँछ, मलाई नि सिकाउँछ, यत्रो देशमा पनि के सिकेर स्किल डेभलप गर्छ, देशलाई पनि उ गर्छ, अगाडि लग्छ भन्ने कुरा कत्रो सोचेको थिएँ। यस्तो भयो, यस्तो त हामीले सोचेकै थिएनौँ कि।
अब जस्तो के चाहिँ सपना थियो त तपाईँहरूसँग सेयर हुन्थ्यो होला नि त, म विदेश गएर फर्किसके पछाडि यो गर्छु, यो बन्छु, देशकै लागि यो गर्छु भन्ने किसिमको सपना थियो होला नि त उहाँको, के भन्नुहुन्थ्यो?
मैले दादालाई मैले देखेको हिसाबमा होइन, ऊ चाहिँ अलि बिजनेसमा बढी इन्ट्रेस्ट राख्ने अनि स्पिरिचुअल कुराहरूमा भयो, अनि यस्तो अलि एक्टिभनेस के दादालाई होइन, यो कुरा गरिहालौँ, यहाँबाट के फाइदा हुन्छ कि, यहाँबाट के नलेज आउँछ कि, त्यस्तो टाइपको मान्छे हो होइन, एकदमै राम्रो मान्छे होइन दादा। त्यसपछि हाम्रो सपनाहरू थियो, हामी यति एकचोटि हिमालयतिर हिँड्न जाउँला अनि रमाइलो गर्ला त्यतै, अनि बसौँला, हाँसौँला, धेरै कुरा सिकौँला, भन्ने हाम्रो धेरै एकदमै ठुलो सपना थियो। अनि उसलाई म्युजिकमा नि धेरै इन्ट्रेस्ट थियो, उसले गिटार नि सिकिरहेको थियो अनि गिटारपछि युकुलेली नि सिकिरहेको थियो बिस्तारै बिस्तारै। अनि उसलाई सङहरू नि गाउन मनपर्छ के। फेरि ऊ हामीहरू सँगै बसेपछि एकदमै पुरै साथी जस्तै मजाले गाइरहन्थ्यौँ रुममा, एकदमै मम्मी ड्याडीलाई सुनाउँथ्यो कहिले सङहरू। त्यस्तै हाम्रो सपनाहरू त धेरै थियो।
जस्तो भाइटिका गयो होइन, योभन्दा अगाडिको तिहारमा त्यति बेला नि यो विषयले चर्चा पायो, तपाईँको बिलौना पनि त एक किसिमको चर्चितै जस्तो भएको थियो होइन। अब के छ, यो सरकारले पहल कदमी गरिदियो, तदारुकता देखायो भने त अर्को भाइटिकामा त दाइसँगै होला भन्ने आशा होला नि।
एकदमै अर्को भाइटिका होइन, म यही महिना दादा आउँछ जस्तो लागिरहेछ। यही महिना सरकारज्यू पक्कै न पक्कै दादालाई ल्याउनुहुन्छ। एकदमै ठुलो आशा बोकेर हामी सबै सम्पूर्ण परिवार यहाँ आएका छौँ। हाम्रो आशा नटुटोस्, यही महिना दादा आओस्, जसरी नै हुन्छ यही महिना आओस्। योभन्दा अगाडि नि भाइटिका गएको नि थाहा भएन, मलाई त दसैँ गएको नि थाहा भएन, के भए के लागै लागेन, त्यो आया हो कि गया हो के भए भएन। भाइटिकामा नि कस्तो नि बिहानै उठेर, योभन्दा अगाडि पहिलाको भाइटिकामा बिहानै उठेर मालासाला लगाएर अनि माला उनेर माला लगाउने अनि दादासँग रमाइलो गर्ने हुन्थ्यो। यो पालि त भाइटिका भनेकै के हो के थाहै पत्तै भएन, त्यो गएको नि थाहा भएन, आएको नि थाहा भएन।
जस्तो भारे पीडा त छँदैछ, तपाईँमा छ, आमा बुवामा छ, सम्पूर्ण परिवारमा छँदैछ होइन। अब खास गरी आमा बुवा चाहिँ कसरी बाँचिरहनु भएको छ अहिले?
मम्मी ड्याडको नि त्यही छ स्थिति, एकदमै मानसिक तनाव भइहाल्यो मम्मी ड्याडीलाई नि। बाहिर यति बाहिर यस्तै देखे पनि भित्रबाट त उनी पुरै खाइसकेका छन् कि यो कुराले। म कति बेला नि बिहानी राति कति बेला नि उठ्ने बेला होइन, मम्मी ड्याडीलाई कति बेला नि भगवान्कै अगाडि देखा हुन्छु कि भगवान्को अगाडि बसेर रोइरा हुन्छन् कति बेला पनि। ड्याडीलाई मैले आजसम्म रोया देखाएको छैन, आजकल म डेली डेली ड्याडीलाई रोया देख्छु। कस्तो कस्तो तनाव भएको छ क्या ड्याडी मम्मीलाई नि। अब एक्लो छोरा त्यहाँ गएको छ, त्यहाँ पनि सम्पर्क छैन, 6-7 महिना भइसक्यो, कस्तो होला के। र हाम्रो आफ्नै मान्छे पनि 2 घन्टाको लागि पनि हराएछ भने कस्तो तनाव हुन्छ। यत्रो 6-7 महिना भइसक्यो, उहाँलाई कस्तो भयो होला। कति बेला नि देखा, कति बेला नि मम्मी ड्याडीसँग यत्तिकै बसेर कुरा गर्न भ्याइँदैन के। बसेपछि उहाँ फेरि त्यही कुरा सम्झेर रोइरा हुन्छन्। भगवान्कै अगाडि पनि मैले कति धेरै पटक देखिसकेँ कि भगवान्कै अगाडि पनि हात जोडेर रोएर हुन्छन्। उहाँको स्थिति त्यस्तो छ, आफ्नो दैनिक कामहरूमा केही ध्यानै छैन क्या हाम्रो। हामी बस दादाकै सम्झना छ बिहानदेखि राति, रातिदेखि बिहानीसम्म।
अब अन्तिममा के भन्नुहुन्छ सरकारलाई चाहिँ तपाईँको आग्रह?
अन्तिममा म यो भन्न चाहन्छु कि यत्रो 6-7 महिना भनेको धेरै नै हो, धेरै अति नै हो के। एक हप्ता नि हामीलाई कस्तो छटपटी भइरहेको थियो। इभन त्यो न्युज सुनेको 3 दिनमै हाम्रो त होसै थिएन, 3-4 एक हप्तासम्म त होसै थिएन, हामी को हो के हो केही होसै थिएन के, न खाना न पिना केही पनि नै। अब कसरी गर्ने केही बाटो नै देखिरहेको थिएन। त्यसपछि अलि अलि बाटो देख्यो, अलि सरकारज्यू केही न केही गर्नुहुन्छ भन्ने एकदमै ठुलो आशा थियो, आशा छ, आशा रहिरहनेछ सधैँ। यो स्टार्टिङैबाट हाम्रो हातमा जति थियो शान्तिपूर्ण रेली नै गरियो, त्यही महेन्द्रनगरमा नि गरियो, यहाँ पनि शान्तिपूर्ण रेली गरियो, टिकापुर स्कुलमा नि प्रोग्राम राख्यो।
देशैभरि अहिले 3 करोड नेपालीहरूले बिपिन जोशीको सकुशल उद्धारको लागि प्रार्थना गरिरहेका छन्, चाहिरहेका छन्।
सबैजना दादाकै बाटो हेरिरहेका छन् हामी जस्तै, किनकि यो एउटा फ्यामिली प्रब्लम भन्दा नि यो एकदमै राष्ट्रिय प्रब्लम हो कि यो नेपालकै प्रब्लम हो एउटा यो। त्यसैले सबैजना दादाको लागि प्रे गरिदिनुहोस्। सरकारमाथि एकदमै ठुलो आशा छ, आशा बोकेर नै हामी त्यहाँबाट यहाँसम्म राजधानीसम्म आइपुग्यौँ। यत्रो दिनदिनै यत्रो आँखामा आँसु अनि मनमा यत्रो ठुलो आशा बोकेर यहाँसम्म हिँडिरहेका छौँ, तडपिरहेका छौँ, तपाईँको अगाडि गुहार माग्दैछौँ।
हाम्रो कुरा सुन्नु हुँदैछ, सुनिदिनुहोस् र छिटोभन्दा छिटो दादालाई नेपाल फर्काइदिनुहोस्, सकुशल नेपाल फर्काइदिनुहोस्। हस्
हस्, उहाँलाई 3 करोड नेपालीको आशीर्वाद लाग्नेछ, भगवानको आशीर्वाद लाग्नेछ र हामी उहाँको सकुशल उद्धारको कामना गर्छौँ, रिहाईको कामना गर्छौँ। धन्यवाद तपाईँलाई।
हस्, thank you, thank you all.